मुलुक संघीय शासन प्रणालीको अभ्यासमा गएको 7 वर्ष भइसकेको छ, तर अहिलेसम्म पनि यसको अभ्यास केवल कर्मकाण्डी जस्तो देखिएको विज्ञहरूको टिप्पणी छ। मुलुकको प्रमुख राजनीतिक नेतृत्वमा नै संघीयताको बुझाइमै समस्या रहेका कारण समेत संघीयताको कार्यान्वयनमा बाधा पुगिरहेको बताउँछन् सरोकारवालाहरू। संघीयता सफल बनाउन 7वटै प्रदेश र स्थानीय तह वित्तीय रूपमा सक्षम हुनुपर्ने हुन्छ, तर प्रदेश तथा अधिकांश स्थानीय तह केन्द्रबाट जाने बजेट र निर्देशनका आधारमा सञ्चालन भइरहेकाले प्रदेश कार्यान्वयन फितलो भएको हो। अहिलेको अवस्थामा संघीयता बलियो बनाएर लैजानुको विकल्प नभएको हुँदा स्थानीय तहलाई वित्तीय रूपमा सबल बनाउनु पर्ने विज्ञहरूले औँल्याएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रम नेपालमा संघीयता वित्तीय दृष्टिकोण विषयक छलफलमा सहभागीले यस्तो आवश्यकता औँल्याएका हुन्।
वित्तीय संघीयता पनि केन्द्रबाटै तजबिजीमा पठाउने व्यवस्था हुन थाल्यो भने र चाहिँ राजनीतिक संघीयतामा पनि कामको बाँडफाँडमा पनि साझा अधिकारका नाममा चाहिँ एकल अधिकारलाई पनि केन्द्रबाटै नियन्त्रण गर्ने अवस्था भयो भने वास्तवमा यो संघीयता, यसलाई संघीयता भनिँदैन, यसलाई विकेन्द्रीकरणमै अथवा पुरानै व्यवस्थामा गयो भनेर बुझ्नुपर्ने हुन्छ।
अहिले तल्लो सरकारको क्षमता नबढाई अधिकार दिने र 2 वर्षपछि काम गर्न सकेनन् भनेर सोही अधिकार खोज्ने प्रवृत्ति रहेकाले संघीयताप्रति राजनीतिक नेतृत्व स्पष्ट नभएको अर्थविद डाक्टर अच्युत वाग्लेको विश्लेषण छ। प्रादेशिक संरचनालाई संविधानको भावना र मर्म अनुरूप अघि बढाउन नसक्दा समस्या आएको भनाई विज्ञहरूको छ। साथै प्रदेश तथा स्थानीय तहमा बजेट निर्माण र राजस्व बाँडफाँडको विषयमा समेत समस्या छ।
सङ्घीय संसदले रूपान्तरित व्यवस्थापिका संसदले के ठान्यो भने ओहो दुईटैले एउटै कर उठाउन थाल्यो भने त यो करदाताले हामीलाई त बाँकी राख्दैनन्, त्यसैले एकल कर प्रशासनमा जानुपर्छ भनेर एकल कर प्रशासनको व्यवस्था गरेको छ त्यहाँ। त्यसैले अब यो पर्यटन शुल्कमा पनि त्यो खालको एनोमलिजहरू देखियो भने भोलि एकल कर प्रशासनको प्रिन्सिपल अन्तर्गत जानुपर्ने हुनसक्छ।
बजेट कसरी बनाउने भन्ने नि बिचराहरूलाई थाहा पाइरहेका छैनन्, उनीहरूलाई कसरी मेलोमिसो गर्ने भन्ने कुरा पनि थाहा पाइरहेका छैनन्। भन्दाखेरि त्यो वर्क बर्डन चाहिँ गयो कि भन्दाखेरि यसको इम्प्लिमेन्टेसन आउटपुट त भएन, पर्फर्मेन्स त राम्रो भइरहेको छैनन्। त्यसले हो केही हो नि त जनताले बोल्ने भनेको के पायो त लोकल गभर्मेन्टले, के पायो त प्रोभिन्सले? हामीलाई पिन्च भइरहेको हुन्छ पटक पटक, प्रोभिन्स राखेर बढी खर्चालो मात्र भयो भन्ने कुरा सबैको बुझाइ छ है।
संघीयताको मर्म र भावना अनुसार राजनीतिक नेतृत्वले प्रदेश तहलाई आत्मनिर्भर बनाउन नसक्दा पनि प्रदेश भूमिकाविहीन देखिएका छन्। केन्द्रीकृत मानसिकतामा सुधार गर्न सके मात्र मुलुकमा संघीय शासन व्यवस्था बलियो बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।